समादरणीय वन्दनीय भक्त अनुरागी सज्जनवृन्द, तपाई हामी आज अत्यन्त पावन एकादशी निर्जला एकादशीको दिवाकालीन सत्रमा उपस्थित भएका छौँ। हाम्रो भजन घर समूहबाट निमन्त्रण गरेर हामीलाई एकछिन भए पनि एकादशीको महत्त्व र महात्म्य गाउनुपर्छ गुरुजी भनेर भन्नुभएपछि हामी आयौँ र भजन टोली पनि उहाँहरू पनि आउनुभयो र सबैलाई निर्जला एकादशीको हार्दिक मङ्गलमय शुभकामना र यस भजन मण्डलीका अध्यक्ष सहित सम्पूर्ण भक्तवृन्दमा सर्वप्रथम समुष्टमा समष्टमा समग्रमा जय श्री हरि भन्न चाहन्छु। अब जहिले आउनुपर्छ भनेर भन्नुभएको छ उहाँले। अब यो पहिलोचोटि भएर अलि यहाँ व्यवस्थापन अलिक आवाजहरू साउन्डहरू अलि मिलिरहेको छैन क्यार पक्कै पनि होइन। यो पछि पछि बिस्तारै यो सबै कुरा मेन्टेन हुन्छ, राम्रो हुन्छ। पहिले हामी ओमकारेश्वरमा पनि धेरैचोटि आएँ म, त्यहाँनिर पनि। अब बिचमा अहिले चाहिँ अलिकति ग्याप भयो, अनि म पञ्चेश्वरमा पनि एक दुईचोटि आएँ, त्यहाँ पनि। अब यसपालि यहाँनिर हामी उपस्थित भएका छौँ। भक्तवत्सल भगवानको त समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, आज अत्यन्त पावन एकादशी निर्जला एकादशी, ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशी निर्जला एकादशीको अत्यन्त ठुलो महत्त्व छ। किन पनि सबैभन्दा ठुलो महत्त्व छ भने निर्जला एकादशी, जसमा अन्य एकादशीमा त हामीले यसो फलाहार गर्न सक्छौँ, निर्जला एकादशीमा चाहिँ हामीले निही जला भनेको जल पनि त्याग गर्दछौँ। त्यसैले यसलाई के भनियो? निर्जला। हुन त हामीले कतिले त्याग गऱ्यौँ गरेनौँ है, प्रतिनिधित्व मैले गरेको छु। भक्तवत्सल भगवानको त सज्जनवृन्द, निर्जलाको अर्थ एउटै मात्रै पानी मात्रै त्याग गर्नु भन्ने चाहिँ हुँदैन। के के हुन्छ? निही जला, निष्प्रिय रहनु, ईर्ष्या नगर्नु, डाह नगर्नु, कसैको उन्नति प्रगतिमा नजल्नु नै के हो? निर्जला हो। यस्तो हो, हामीले यसरी बुझ्न पर्यो। हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सम्पूर्ण यी षड शत्रुहरूलाई जसले जित्दछ उसले निर्जला एकादशीको व्रत लियो। केवल एउटा पानी मात्रै त्याग गरेर हुँदैन, बुझ्नु पर्यो। त्यो त हामीले एउटा वैज्ञानिक हिसाबले हाम्रो शरीरलाई रिसेट गर्ने काम त गऱ्यौँ, तर हामीले भित्र हाम्रो अन्तस्करणलाई रिसेट गर्ने काम भनेको चाहिँ हामीभित्र भएका काम क्रोध आदिलाई र दोस्रो व्यक्ति अगाडि बढिरहेको छ भने हौसला प्रदान गरियो भने मात्रै राम्रो, नभए निर्जला एकादशी हाम्रो नहुन पनि सक्छ है। भक्तवत्सल भगवानको त सज्जनवृन्द, अब जो निर्जला एकादशीको महत्त्व र महात्म्य भगवान श्रीकृष्णले पाँच पाण्डव आदिलाई बताउनु भएको छ, निर्जला एकादशीको मात्रै होइन, सम्पूर्ण एकादशी प्राय सबैको महिमा भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई यस कारण पनि बताउनु भयो कि पाँच पाण्डवहरू वनमा भड्किरहेका थिए, अत्यन्त चिन्तामा थिए। हे केशव, हे कृष्ण, हामीलाई के गर्दाखेरि उद्धार हुन्छ, हे प्रभु लौ न उपाय बताइदिनु पर्यो भनिसकेपछि जहिले पनि 12वटा महिनाको एकादशी चाहिँ नछोड्नु है भनेर भगवान श्रीकृष्णले उपदेश दिनुभएको थियो। सोही अनुसार सबै पाँच पाण्डवहरूले त व्रत बस्थे, पाँच पाण्डवहरूमध्ये अरू चारजनाले चाहिँ बस्थे, भीमसेनले कहिले पनि व्रत बस्नु भएन। हेर्नु, अब यहाँनिर प्रसङ्ग आउँछ, अत्यन्त दिव्य प्रसङ्ग। नैमिषारण्य भन्ने क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। सोही कथा भगवान श्रीकृष्णले पाँच पाण्डवलाई अनि सोही कथा वेदव्यासजीले भीम लगायतका पाँच पाण्डवलाई र हामी पनि हजुरहरूलाई यहाँ श्रवण गराउँदैछौँ भक्तवत्सल भगवानको। त यहाँनिर सबैभन्दा पहिला एकचोटि के भएछ त भन्दा भीम र वेदव्यासजीको भेट भयो। वेदव्यासजी र भीम भनेको त अब भीमकाय शरीर हेर्नु त भेट भइसकेपछि यहाँनिर भीमले प्रश्न गर्नुभयो वेदव्यासजीसँग, पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिर शकुन्ती च तथा द्रुत दनन्दिनी। यहाँनिर प्रश्न गर्नुभयो, पितामह महाबुद्धे, हे पितामह, शृणु मे परमं वचः, मेरो वचनलाई हजुरले श्रवण गरिदिनुहोस् न। हे पितामह, हे वेदव्यासजी, युधिष्ठिर शकुन्ती छ, युधिष्ठिर कुन्ती लगायत सबै पाँच पाण्डव, द्रौपदी, अरू मेरा दाई युधिष्ठिर भाइ सबैले अनि द्रौपदीले पनि एकादशीको व्रत बस्दछन्, सबैले बस्छन् र उनीहरूले जहिले पनि मलाई कर गर्दछन्। हे भीम, हामी एकादशी आउने बित्तिकै व्रत बस्छौँ, तर तिमी चाहिँ किन बस्दैनौ, तिमी पनि बस न कहिलेकाहीँ भनेर भन्दछन्। कहिलेकाहीँ त एकादशीको व्रत बस न बाबु भनेर दाजुले पनि भन्नुहुन्छ, युधिष्ठिरले पनि। तर पितामह, मैले बस्ने प्रयास नै गर्छु कि, तर मेरो यो पेटमा एउटा वृक नाम गरेको अग्नि छ। यो वृक नाम गरेको अग्नि अरूमा चाहिँ अलिकति कमजोर छ, ममा चाहिँ अत्याधिक छ, नखाइकन हुँदै हुँदैन, खानै पर्ने हुन्छ। खाएन भने म त हल्लिन नै सक्दिनँ, यत्रो शरीर छ। अब के गर्दा हुन्छ? खालि मेरा भाइहरू दाजु मेरा माताले पनि यही भन्नुहुन्छ, एकादशीको व्रत बस, सम्पूर्ण पापहरू नाश भएर जान्छ अथवा पुण्यमा वृद्धि हुन्छ भनेर भन्नुहुन्छ। अब के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त? लौ न पितामह बताइदिनुहोस् त के गर्ने। अब पितामहले भन्नुभयो त्यो समयमा, भीम साह्रै राम्रो कुरा गर्नुभएको रहेछ नि त उहाँहरूले त, तर तिमीले व्रत बसेनौ, तर यदि तिमीले स्वर्ग चाहन्छौ, नरक देख्न चाहँदैनौ भने एकादशीको व्रत त बस्नै पर्छ मनुष्यले भन्नुभयो। कहिले कहिले बस्नुपर्छ? जहिले पनि भन्नुभयो। जहिले पनि कहिले त भन्दा वर्षमा 24वटा एकादशी हुन्छन्। शुक्ल पक्ष र कृष्ण पक्षमा महिनामा 2वटा एकादशी हुन्छन्। यी 2वटा एकादशीमा जहिले पनि व्रत बस्नै पर्दछ, बस्नै पर्छ पितामह, बस्नै पर्छ। होइन भने के हुन्छ? नरक जानुपर्छ। ला अब भीम जसरी बतास आउँदाखेरि पत्ता हल्लिन्छ त्यस्तै तरिकाले त्यत्रो भीमकाय शरीर हल्लिन लाग्यो भनेको डराउन लाग्नुभयो, थुर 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 काँप्नुभयो। ला हो नरकै जानुपर्छ त, नरकै जानुपर्छ। अब वेदव्यासको कुरा त झुटा हुँदैन। अब के गर्ने, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ? पितामह महाबुद्धे कथयामि तवाग्रतः एकम भुङ्क्ते न सक्तोह मुपवासः कथम मम। होइन पितामह हजुर के भन्नुहुन्छ, अनि त्यो एकादशीमा खान मिल्दैन? मिल्दैन नि, खान कहाँ मिल्छ? त्यसो भए त म त एक छाक नखाइकन त बस्न सक्दिनँ, अब दुधी छाक कसरी छोड्ने? सम्भावना छैन, मबाट यो सम्भव छैन। के गर्दाखेरि हुन्छ? अब बताइदिन पर्यो के गर्दाखेरि चाहिँ नरक जान पर्दैन, ल भनिदिनु पर्यो, र सम्पूर्ण पाप पनि नाश हुन्छ। फेरि पितामह भन्नुहुन्छ यही हो है बाबु, योभन्दा अरू उपाय छैन नि भन्नुभयो। मनुष्य भएर जन्मेर आइसकेपछि एकादशीको व्रत 15 दिनमा एकचोटि हो, 15 दिनमा एकचोटि हो, एकचोटि पनि उपवास बस्न सकिँदैन भने उसले शरीरमा रोग धेरै बोक्छ अरे। हेर्नु, अत्याधिक रोग बोकेर अन्तिममा त्यही रोगको कारणले गर्दा ऊ मर्छ। मर्न त सबै मर्छौँ हामी, तर मरण चाहिँ कुन चाहिँ सही हो भन्ने कुरालाई ख्याल गर्नुपर्छ अरे। मरेर नरक जाने कि अथवा सद्गतिलाई प्राप्त गर्ने भन्ने कुरा मुख्य हुन्छ बाबु। यसै कारणले गर्दाखेरि एकादशीको व्रत त बस्नै पर्छ। श्रुता मे मानवः धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। कि कलियुग हो, कलियुगमा त अवश्यमेव झन् एकादशीको त झन् धेरै ठुलो महत्त्व छ भनेर भन्नुभयो। के भन्नुभयो? झन् धेरै ठुलो महत्त्व कलियुगमा एकादशीको रहेको छ। त सम्पूर्ण धर्महरू केही पनि गर्न सकिँदैन भने भन्नुको मतलब केही पनि गर्न सकिँदैन, दान पनि गर्न सकेन भलै बरु ठिकै छ, कुपात्रमा दान जानुभन्दा त बरु दान नदिनु नै ठिक बरु, तर दान दिँदाखेरि पनि सत्पात्रमा जानुपर्छ। बरु कुपात्रमा जान्छ भने त्यो पनि नदिनु, तर एकादशीको व्रत चाहिँ बस्नै पर्छ। हेर्नु है, बारम्बार यहाँनिर वेदव्यासजीले के भन्नुभयो? एकादशीको व्रत बस्नै पर्दछ। फेरि भीमसेन यही भन्नुहुन्छ, बारम्बार सम्झाउने प्रयास गर्नुभयो भनेको अलिकति केही न केही राम्रा उपायहरू बताइदिइहाल्नुहुन्छ कि भनेर बारम्बार यहाँनिर भन्नुहुन्छ। होइन नि पितामह, होइन नि हजुरबा, मलाई त चाहिन्छ चाहिन्छ, भुँडी चर्किने गरी खाइनँ भने त नि मेरो त दिन नै पो कट्दैन त, भुँडी चर्किने गरी खानुपर्छ मैले त भन्नुहुन्छ। को? भीमसेन। हेर्नु, अब यहाँ वेदव्यासजी सम्झाउनुहुन्छ, होइन बाबु, पुराणानं च सर्वे संसारभूतं वदामि ते। बाबु ल, अब अब एउटा पुराणानाम, सम्पूर्ण पुराणहरूको, सर्वेषां पुराणानाम, सम्पूर्ण पुराणहरूको सारभूतम वदामि, म सम्पूर्ण सारलाई बताउँदैछु। अब एउटा कुरा छ, त्यसो भए सबै 12वटा महिनामा पर्ने 24वटा एकादशीको व्रत बस्न सक्दैनौ त बाबु? म त सक्दिनँ, एउटाको पनि सक्दिनँ। त्यसो भए एउटा चाहिँ काम गर, एकादश्याम न भुञ्जित पक्षयोरुभयोरपि एकादश्याम न भुङ्क्तेयो नयाति नरकम तुसह। तिमी नरक जान चाहँदैनौ भने बाबु एउटा काम गर, सम्पूर्ण 12वटा एकादशीको पुण्य फल मिल्ने एउटा एकादशी छ। भीम अलिकति खुसी हुनुभयो, राम राम राम, छ 12 अरू बस्नु पर्दैन त, 23वटा बस्नु पर्दैन वर्षमा, एउटा चाहिँ बस्दा हुन्छ, हुन्छ नि। त्यसो भए ल बताउनुहोस् त कस्तो चाहिँ छ त त्यो, ल कुन चाहिँ हो त्यो एकादशी, त्यो बताइदिनुहोस् त मलाई। वेदव्यासजी भन्नुहुन्छ, वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोस्या जलवर्जिता। भन्नुभयो वृष राशिमा सूर्य भएका बेलामा, मिथुनस्थे भनेको मिथुन राशिमा सूर्य भएका बेलामा शुक्ला एकादशी भवेत, त्यो समयमा शुक्ल पक्षमा एउटा एकादशी पर्छ बाबु। हो, कहिले? जेठ महिनामा पर्छ, ज्येष्ठे मासे जेठ महिनामा पर्छ। प्रयत्नेन सोपस्या। कति खुसी हुनुभयो भीम अब त, राम राम राम, 23वटा एकादशीबाट त फुर्सद पाइयो, एउटै मात्रै बस्दा हुन्छ हुन्छ। अब वेदव्यासजीले भन्नुभयो एउटा समस्या चाहिँ छ है बाबु, के? अब त्यो एकादशीमा चाहिँ जलवर्जिता, अरूमा त बरु यसो फलफुल खाए पनि भयो कि, त्यो एकादशीमा चाहिँ जल पनि खान पाइँदैन भनिदिनु भयो भक्तवत्सल भगवानको। हेर्नु अब भीमका पसिना छुटे, राम राम राम। अब एउटा एकादशीमा लगभग बस्न सकिन्छ होला, बरु अब 24 घन्टा जति त थाम्न सकिन्छ होला भन्ने लागेको थियो, भनिदिनु भयो अब जल पनि खान पाइँदैन, राम राम, कसरी बस्ने अब? भन्नुभयो यहाँ बाबु ल ठिकै छ, चिन्ता नगर, एउटा काम गर्न चाहिँ सकिन्छ, अब जल नै पेटभरि पिउन चाहिँ मिल्दै मिल्दैन, तर एउटा काम गर्न सकिन्छ। कस्तो काम त भन्दाखेरि मास मात्र सुवर्णस्य यत्र मज्जति वै मणिः भनेको मासको दाना हुन्छ नि, त्यसलाई के मासको दाना हो, हात यसो गर्नु, गाईको कान जस्तो हात बनाउनु, अनि त्यहाँ जल राख्नु, जल राखिसकेपछि मासको दानो नडुब्ने गरी जल राख्नु। अब साह्रै तिर्खा लाग्यो भने त्यसलाई यसो अचाउनु, मुख भिजाउनु, अनि त्योभन्दा धेरै भयो भने, त्योभन्दा धेरै खाइयो भने चाहिँ अब तिर्खा लाग्छ नि मर्ने गरी, अनि धेरै खाइयो भने चाहिँ के हुन्छ त भन्दा धेरै खाइयो भने चाहिँ त्यो चाहिँ सुरापान जस्तो, मदिरा पान जस्तो हुन्छ, धेर खान हुँदैन, धेरै ठुलो। अब एकादशीमा मदिरा पान जस्तो भयो भने त त्यो जस्तो ठुलो दोषहरू केही हुन्छ? केही पनि हुँदैन। भक्तवत्सल भगवानको न्यूनमधिकम पित्वा तन्न्यूनमधिकम पित्वा, तत् न्यूनम अधिकम भनेको त्योभन्दा कम भयो भने पनि अधिक भयो भने पनि, ल हेर्नु कस्तो अप्ठ्यारो छ, गाह्रो छ। त्यो मासको दानो डुब्यो, डुब्ने भन्दा कम भयो भने पनि अधिक भयो भने पनि पित्वा सुरापानम समम भवेत्, सुरापान जतिकै हुन्छ। भनेपछि अब भीमलाई त झन् गाह्रो भयो, अब कसरी अड्कल्ने त, त्यो त सम्भवै छैन नि, त्योभन्दा कम पनि हुन भएन, बढी पनि हुन भएन। ल पितामह त्यसो भए ठिकै छ, अरू अरू कस्ता कस्ता फलहरू मिल्छन्, कस्तो कस्तो चाहिँ फाइदाहरू छ निर्जला एकादशीको, त्यसका बारेमा सुनौ न त, अनि सकिएछ भने बसौँला। तब यहाँनिर वेदव्यासजीले साह्रै राम्रो व्याख्या निर्जला एकादशीको गर्नुभएको छ। त यो एकादशीमा के के गर्नुपर्दछ अरे त भन्दाखेरि अब नियम त हजुरहरू सबैलाई थाहा छ, यहाँ बताएकै नियम हो। वेदव्यास आज्ञा गर्नुहुन्छ, हे भीम, जब दशमी हुन्छ, दशमीको दिनमा उपवास बस्नुपर्दछ। एकादशीमा हेर्नु, जहिले पनि एकादशीको व्रत बस्दा 3 दिनको नियम हुन्छ है, एउटा दशमी, एकादशी, अर्को द्वादशी, यसरी भनिएको छ। दशमीको दिनमा पनि सकिन्छ भने भर्सक एक छाक खानु, बिहान खाने, बेलुका चाहिँ यसो शुद्ध फलाहारहरू गर्ने, त्यस पछाडि भगवानको स्मरण गर्दै शयन गर्ने।
बिहान उठिसकेपछि स्नान गर्न पर्यो, भोलिपल्ट बिहान उज्यालो भएपछि स्नान गर्न पर्यो। अब एकादशीको दिनमा त जहिले पनि जुनै पनि एकादशीको नियम त एउटै हो, व्रतविधि एउटै हो। अब यहाँनिर एकादशीको पुरा व्रत बसिसकेपछि द्वादशीको दिन जब आउँछ, द्वादशीको दिन आइसकेपछि हामीले त्यो एकादशीको पूर्ण फल प्राप्तिका लागि के कर्म गर्नुपर्दछ? यहाँ वेदव्यासजी भन्नुहुन्छ, प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत् जलम सुवर्णम दत्वा च द्विजातिभ्यो यथा विधि। जब द्वादशी आउँछ नि बाबु, द्वादशी आइसकेपछि सकेको केही दान दक्षिणा, केही सिधा दान, अब यहाँ त विभिन्न दानहरूका बारेमा बताएको छ, अब त्यो बताइरहँदाखेरि विभिन्न कुराहरू फैलिन्छ समाजमा भ्रम, त्यसैले जान्नेले आफैले जानिहाल्नुहुन्छ, गुरुहरूको निर्देशन अनुसार गरिहाल्नुहुन्छ। नभए पनि हामीले के गर्नुपर्छ अरे भन्दा यसो सिधा दान, पूर्णपात्र दान आदि गर्न सकिन्छ। यी कर्महरू गरेर अगाडि बढ्नुपर्दछ। अब त्यस पछाडि ब्राह्मण भोजन गराउनु पर्दछ, आफूले सकेको यसो गाईलाई भोजन गराउनु पर्यो, ब्राह्मणलाई गुरुलाई यसो भोजन गराइदिन पर्यो। त्यति गरिसकेपछि जो पुण्यफल प्राप्त हुन्छ त्यो सुन। एक वर्षभित्र, अघि पनि मैले यो बताएँ, यहाँनिर जस्तो छ त्यही कुरा म हजुरहरूलाई बताउँछु। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति यत्र मे नास्ति संशय। संवत्सरस्य या मध्ये जति पनि संवत्सर अब प्रत्येक वर्षमा एउटा संवत्सर हुन्छ, 60वटा संवत्सर हुन्छन्। त एक संवत्सरभरि जति पनि एकादशी पर्छन्, कोही बेला अधिक मास पर्छ, क्षय मास पर्छ, पुरुषोत्तम महिना जसलाई हामीले भन्ने गर्दछौँ, त्यसमा दुईवटा एकादशी थपिन्छ। त्यो थपियो भने 26वटा नभए 24वटा, ती सबै एकादशीको पूर्ण फल मिल्दछ। कुन एकादशीमा भन्दा यही निर्जला एकादशीमा चाहिँ मिल्छ, अरू एकादशीमा होइन है बाबु भन्नुभयो, अरू एकादशीमा हुँदै होइन, निर्जला एकादशीमा चाहिँ त्यो फल अवश्यमेव मिल्छ। यो कुरा नि मैले मात्रै बताएको होइन नि बाबु, यो कुरा त पहिल्यै मलाई शङ्खचक्र गदा धारण गर्ने उनै भगवान श्रीकृष्ण, उनै भगवान श्रीहरिले मलाई यो निर्देशन दिनुभएको थियो। अझ कलियुगका व्यक्तिहरू शुद्ध हुन चाहन्छन् भने, द्रव्यको शुद्धि चाहन्छन् व्यक्तिहरूले भने उनीहरूले अवश्यमेव एकादशीको व्रत बस्नै पर्दछ। वैदिकाश्च कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे। जब यो कलियुग आउँछ, कलियुगमा त सम्पूर्ण वैदिक क्रियाहरू लुप्त हुन्छन् अरे नि त। हेर्नु, अब हामीले यो पनि वैदिक क्रिया नै हो भनेर त यहाँ सबै सामग्री ठिक पार्न सकेका छौँ त छैन नि। त ठाउँ ठाउँमा यज्ञ महायज्ञहरू हुन्छन्, त्यहाँनिर पनि विभिन्न त्रुटिहरू हुन्छन्, सबै कुराहरू भने जति हामीले पुर्याउन सकिँदैन सज्जन। त्यसै कारणले गर्दाखेरि यहाँ वेदव्यासजी भन्नुहुन्छ, बिल्कुल हे वायु पुत्र, हे भीम, त कलियुगमा त नि सम्पूर्ण वैदिक कर्महरू नाश भइसकेको हुन्छ। त त्यो समयमा केवल केवल एकादशीको मात्रै व्रत बसेर भगवानको भक्ति व्यक्तिहरूले गर्दछन् भने अवश्यमेव उनीहरूको उद्धार हुन्छ। भक्तवत्सल भगवानको बुझ्नुहोला। यहाँ यस्ता प्रकारले विभिन्न नियमहरू बताउनु भएको छ। यही हो निर्जला एकादशीको सबैभन्दा ठुलो महत्त्व छ, यही कुरा यहाँनिर बताउनुहुन्छ। र एकादशीको व्रत नबस्नेहरू यही नरकमा जान्छन्, यमराजका दूतहरूले उनीहरूलाई चाहिँ पिटाई गर्छन्। यी यस्तै यस्तै कुराहरू यहाँनिर रहेका छन् सज्जन। यहाँ विभिन्न विधिहरू हजुरहरूले सुन्नुभएकै विधिहरू यहाँनिर सबै कुरा रहेका छन्। त भगवानलाई अब जो यो एकादशी हो, यो एकादशीमा चाहिँ पूजा कसरी गर्नुपर्दछ त भनेर यहाँ सोध्नु भएछ। पूजा गर्ने विधि भनेको सधैँको विधि जस्तै हो, तर भगवानलाई निर्जला एकादशीमा सेतो फुल, पहेँलो फुल अर्पण गर्यो भने, भनेको पुष्प अर्पण गर्यो भने यो सबैभन्दा ठुलो पुण्य मिल्दछ बाबु भनेर यहाँनिर यस्ता प्रकारले बताउनु भयो। दान धर्म आदि यी सबैका कुरा यहाँनिर गर्दै गर्दै अगाडि बढ्नुहुन्छ। त अब यहाँनिर हामीले निर्जला पानी पनि त्याग गरेर व्रत बसेका हुन्छौँ। अनि हामीले द्वादशीको दिनमा सकिन्छ भने घडामा जल भरेर दान गर्नु अरे। त्यो भयो भने चाहिँ हामीले त्याग गरेको के हो? पानी पनि हो नि त। हो, हामीले जे त्याग गरेका हुन्छौँ त्यो चिज हामीले दान गर्न सकियो भने त्यो सबैभन्दा ठुलो पुण्य फल मिल्दछ। भक्तवत्सल भगवानको। त यस्ता कर्म गर्ने व्यक्तिहरूले पितृहरूलाई पनि पितृलोकमा पुर्याइदिन्छन्, यसरी यहाँनिर भनिएको छ।
त हरिको स्मरण गर्दै यी कामहरू गर्नुपर्दछ। सूर्यग्रहण लागेका बेलामा, चन्द्रग्रहण लागेका बेलामा जसले नैमिषारण्य क्षेत्रमा गएर दान धर्म आदि गर्दछन् त्योभन्दा ठुलो दान धर्म त व्यक्तिहरूले घरमै पो यसरी प्राप्त गर्न सक्दछन् त यो एकादशीको प्रभावले भनेर यहाँनिर बताउनुहुन्छ। यस्तै प्रकारले अब यहाँनिर एकादशीको दिनमा जो निर्जला एकादशी हुन्छ, यो एकादशी अथवा कुनै पनि एकादशीको दिनमा वर्षक बिहान भगवानको सेवा आराधना पूजा गर्दा सङ्कल्प गरेर गर्नु। यहाँनिर यही कुरा बताउनुहुन्छ कि सङ्कल्पपूर्वकम भनेको सङ्कल्पद्वारा नै हे भगवान, हे केशव, म हजुरको शरणमा आएको छु, मलाई कसरी उद्धार गर्नुपर्दछ हे प्रभु। आफूले भगवानसँग म फलानु नाम फलानु गोत्रमा चाहिँ जन्मिएको अथवा प्रकट भएको, मैले चाहिँ हजुरको सेवाका लागि आज दिनभरि बस्दैछु, हजुरको स्मरणका लागि मलाई दिव्य शक्ति प्रदान गर्नुहोला प्रभु भनेर हजुरले यो बसेको पूर्ण फल सकाम छ भने के कामनाले हो त्यो कामना सम्झिएर भगवानका अगाडि जल छोडिदिनु। यसरी आफूले सङ्कल्पपूर्वक कर्म गर्नुपर्दछ। यसरी अगाडि बढिसकेपछि यहाँनिर भन्नुहुन्छ अब त्यस पछाडि हामीले यस दिनमा दत्युन गर्न हुँदैन भनेको अब भर्सक आजभोलि त झन् त्यो कोलगेटमा विभिन्न केमिकलहरू विभिन्न अशुद्ध पदार्थहरू मिसिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि भर्सक कोलगेटहरूको दत्युन, अब दत्युन नै पनि पहिले दत्युन पाइन्थ्यो नि, अहिले पनि पाइन्छ नि, तर दत्युन कसैले प्रयोग गर्दैन नि अहिले त ब्रस प्रयोग गर्छन्। त त्यो चाहिँ किन प्रयोग नगर्नु भनेको भन्दा अब अशुद्ध पदार्थ होला नि आफ्नो ठाउँको कुरा हो, तर त्यसले चाहिँ हाम्रो यो गिजामा चाहिँ केही छेड्यो अथवा केही भयो भने रक्त आउँछ, रक्त आयो भने त्यो हाम्रो थुकको माध्यमबाट हामीले निल्छौँ, त्यो सबैभन्दा ठुलो दोष हुन जान्छ। त्यसै कारणले गर्दाखेरि पनि भर्सक दत्युन नगर्नु। अब गर्ने के त, मुख गनाउला नि त, के गर्ने? आजभोलि त झन् हामी सफा सुग्घरी भएर हिँड्छौँ हैन, त मुख गनाउला के गर्ने भन्दा निम पाइन्छ नि, निम हो, त्यो निमको पत्ता ल्याउनु अरे। अनि निमको पत्ता ल्याएर चाहिँ सुकेको छ भने भिजाएर राख्नु, अब काँचै छ भने त्यसलाई चाहिँ मुखमा लगाएर गरम गरम चबाउनु अरे। अब निम भनेको त औषधि पनि हो, तर प्रेसर लो भएको छ र निल्यो भने चाहिँ फेरि गोविन्दाय नमो नमः होला है, प्रेसर लो छ साह्रै भने चाहिँ फेरि त्यता पनि बचाउनु पऱ्यो नि। गुरुले भने ए यो त साह्रै राम्रो भयो त भनेर फ्याट्टै खाइयो भने त प्रेसर लो छ भने त फेरि अप्ठ्यारो हुन्छ नि फेरि कुरा त्यो ननिल्नु। के गर्ने, त्यसलाई चाहिँ चबाउने, चबाएर चाहिँ अब झन् निर्जला एकादशीमा त निल्नै भएन नि त, होइन र कुरा त्यो हो। त्यसलाई के गर्ने, कुल्ला गर्ने, मजाले 12 पल्ट कम्तीमा पनि कुल्ला गर्ने अरे। यसो भयो भने मुखको दुर्गन्ध पनि आउँदैन, औषधीय गुण पनि हुन्छ नि निममा त, कति ठुलो औषधि हुन्छ निममा। अनि भएन भने आँपको पत्ता अरे, बुझ्नु, निम भेटाइएन भने आँपको पत्ता, आँपको पत्तालाई चबाउनु अरे, चबाएर चाहिँ मजाले गडाम गडाम चबाएर त्यस पछाडि कुल्ला गर्नु, मजाले कुल्ला गरिसकेपछि मुख पनि गनाउँदैन। हामीलाई चाहिँ त्यो दाँतमा केही असरहरू छन् भने पनि निमको पत्ताले पनि राम्रो गर्छ नि। हेर्नु, यस्ता राम्रा औषधीय यहाँ कुराहरू पनि यहाँ बताइदिनुहुन्छ भक्तवत्सल भगवानको। त यस्ता प्रकारले भगवान त्रिविक्रमको यसरी सेवा अर्चना वन्दना पूजन गरिसकेपछि त्यस पछाडि भगवानको आरती गर्नुपर्दछ। पूजन पछाडि कपुर बालिदिनु पर्दछ, यसरी यहाँनिर बताइएको छ। र अन्तिममा भगवानसँग एउटा प्रार्थना गर्नुपर्दछ अरे, हे देवदेव, हे देवताका पनि देवता, हे प्रभु, हे ऋषिकेश, मलाई यो भवसागरबाट, यो संसारबाट पार तारिदिनुहोस् भनेर हजुरले मलाई यो यस्तो मनुष्य जीवन दिएर पठाउनु भएको छ प्रभु, अब मलाई उद्धार गरिदिनु होला। त्यही उद्धारका लागि मैले हरिवासर भनेको हजुरको जो यो तिथि हो, यो तिथिमा हजुरलाई सम्झिएर मैले व्रत बसेको छु प्रभु भनेर यस्ता प्रकारले भन्नुपर्दछ। देव देव ऋषिकेश संसारार्णवतारक उदकुम्भ प्रदानेन नयमाम परमाम गतिम। एउटा घडामा जल राख्नु अरे, अनि जल राखेर भगवानसँग प्रार्थना गर्नु अरे, हे देवदेव, यो मैले घडामा राखेको जल उदकुम्भ मैले दान गर्दैछु प्रभु, अब मलाई यो दानद्वारा मिल्ने फल पनि दिनुहोला र मलाई यो संसारबाट पनि पराम गतिम, मलाई त्यो परम गति प्रदान गरिदिनु होला प्रभु भनेर यसरी अन्तिममा हामीले स्तुति गर्नुपर्दछ भगवानसँग। यसरी भनिएको छ। यसो गर्नाले सम्पूर्ण धेनु दान गरेको, गाई दान गरेको पूर्ण फल मिल्छ। अब अर्को पनि उपाय छ। गाई त अब अहिलेको सहरमा हामीले कहाँ दान गर्छौँ र गुरुले पनि ल्याएर कहाँ बान्ने र, होइन र?
अब एउटा उपाय छ अरे, अब गाई दान गर्न सकिएन भने घृत दान गर्नु अरे, घिउ दान गर्नु अरे, अलिकति भए पनि यो चाहिँ गौदान स्वरूप हो है भनेर घृत दान गरियो भने गौदानको पूर्ण फल मिल्दछ भक्तवत्सल भगवानको। यस्ता प्रकारको यहाँनिर कर्महरू बताउनु भयो। अब यसरी कर्म गर्दै गर्दै गएर एकादशी सकियो नि, द्वादशी आयो भोलिपल्ट। द्वादशी आइसकेपछि बिहान भगवानको सेवा आराधना गरेर त्यस पछाडि भगवानलाई चढाउने जलफलहरू चढाउने नैवेद्य, तुलसी पत्र राखेर नैवेद्य, हामीले मञ्जरीहरू राखेका छौँ। यो नैवेद्य अब यो निर्जला एकादशी हो। यो एकादशीमा हामीले भगवानको जो हामीले तुलसी रोप्ने काम त एकादशीकै दिनमा गर्छौँ हैन, एकादशीकै दिनमा गर्छौँ। यो निर्जला एकादशी भनेको तुलसी रोप्ने एकादशी भनेको तुलसीको बिउ रोप्ने एकादशी। अब तुलसी रोप्ने भन्दा चाहिँ फेरि बिरुवा ल्याएर सार्ने चाहिँ होइन, यो चाहिँ तुलसीको बीज छर्ने एकादशी हो। अब हामीसँग त बीज पक्कै पनि छ, छरेका छौँ हैन। अब हामीले नैवेद्य भोग लगाउँदाखेरि एकादशीको दिनमा पनि अनि द्वादशीको दिनमा पनि यसो तुलसी पत्र अर्पण गरेर नैवेद्य भोग लगाउनु पर्दछ। अनि भगवान्ले चाहिँ खानुहुन्छ, हामी चाहिँ खान मिल्दैन भन्नु चाहिँ हुँदैन। भक्तवत्सल भगवानको त्यो हामीले त आफ्नो भाव समर्पण गरेको हो, चाहे भगवान्ले खानुहोस् चाहे नखानुहोस्, तर हामीले चाहिँ अर्पण गरेको हो। त्यसैले यी कर्महरू गर्ने र द्वादशीका दिनमा पनि भगवानको सेवा आराधना पूजा गरेर नैवेद्य आदि अर्पण गरेर त्यस पछाडि ब्राह्मण भोजन गराएर अनि आफूले भगवानमा चढाएका केही जलफलहरूलाई चाहिँ ग्रहण गरेर पारण गर्नुपर्छ। पारायण र पारणमा धेरै अन्तर छ। गुरुहरूले पारायण पारायण भन्नुहुन्छ। पारायण भनेको चाहिँ अहिले हामीले यो एकादशीको कथा भन्दैछौँ, यो पारायण हो, पाठ गर्दैछौँ त्यो पारायण हो। तर पारण भनेको चाहिँ भगवानलाई चढाएको जो जलफललाई हामीले ग्रहण गर्दछौँ, व्रत खोल्छौँ हो, यो खोल्नुलाई चाहिँ पारण भनिन्छ। भक्तवत्सल भगवान निर्जला एकादशीको व्रतकथा महात्म्य हो, जो यहाँ पुस्तकमा थियो जस्ताको तस्तै हजुरहरू समक्षमा श्रवण गराउने प्रयास गरेँ हजुरहरू समक्षमा। र निर्जला एकादशीको व्रतको एकादशीको कथा मात्र श्रवणले पनि सम्पूर्ण एकादशीभरिको कथा श्रवण गरेको पूर्ण फल मिल्छ भनेर भनिएको छ। त्यसैले सम्पूर्ण पूर्ण फल हजुरहरूलाई मिलोस् भन्दै यही कामना गर्दै भगवान श्री हरिनारायणसँग यही प्रार्थना गर्दै मेरा वाणीहरूलाई म यहीँ विराम दिन चाहन्छु र अन्तिममा थोरै पुष्पाञ्जली लिएर चढाइदिनु होला। ओम ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। ल यसो चढाइदिनु होला र यसो ढोगिदिनु होला भन्दै हामीले एकादशीको यो प्रवचन छोटो रूपमा, छोटो मिठो रूपमा हामीले प्रस्तुत गऱ्यौँ। अब यहाँ बिचबिचमा भजन लगाउने अवस्था पनि मिलेन, यहाँ रेकर्डमा अलिकति कता घ्यार घ्यार आउँछ भनेर अब हजुरहरूले भजन गाउनुहुन्छ अनि हजुरहरूले एकछिन नाच्नुहुन्छ भन्दै भक्तवत्सल भगवानको ओम श्री हरिनारायण भगवानको।
लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभुको शक्तिमा। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभुको शक्तिमा। हरि हरि बोल, हरि हरि बोल, हरिकै नामैमा रहेछ अनमोल। हरि हरि बोल, हरिकै नामैमा रहेछ अनमोल।
अनमोल। बाँचुन्जेल मोटो र घाटो हो, मरेपछि यो शरीर माटो हो। बाँचुन्जेल मोटो र घाटो हो, मरेपछि यो शरीर माटो हो। हरि हरि बोल, हरि हरि बोल, हरिकै नामैमा रहेछ अनमोल। हरि हरि बोल, हरिकै नामैमा रहेछ अनमोल। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभुको शक्तिमा। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊँ प्रभुको शक्तिमा। हरि हरि बोल, हरि हरि बोल, हरिकै नामैमा रहेछ अनमोल। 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 हरिकै नामैमा रहेछ अनमोल। हरिकै नामैमा रहेछ अनमोल। छम छम नाचिदेऊ राता घुमेर, छम छम नाचिदेऊ राता घुमेर, कृष्णजीको बाँसुरीको धुन सुनेर, हे कृष्णजीको बाँसुरीको धुन सुनेर, छम छम नाचिदेऊ राता घुमेर, छम छम नाचिदेऊ राता घुमेर, कृष्णजीको बाँसुरीको धुन सुनेर, हे कृष्णजीको बाँसुरीको धुन सुनेर। कहिले देख्छु वृन्दावनमा, कहिले मधुवनमा, कहिले देख्छु वृन्दावनमा, कहिले मधुवनमा, जहाँ गए नि देख्छु मैले कृष्ण तिमीलाई मनमा, ए जहाँ गए नि देख्छु मैले कृष्ण तिमीलाई मनमा, छम्म छम्म नाचिदेऊ राता घुमेर, छम्म छम्म नाचिदेऊ राता घुमेर, कृष्णजीको बाँसुरीको धुन सुनेर, हे कृष्णजीको बाँसुरीको धुन सुनेर। हाँस्न पनि रुन पनि तिमीले सिकायो, हाँस्न पनि रुन पनि तिमीले सिकायो, माटो खाई आमालाई संसार देखायो, ए माटो खाई आमालाई संसार देखायो, हाँस्न पनि रुन पनि तिमीले सिकायो, हाँस्न पनि रुन पनि तिमीले सिकायो, माटो खाई आमालाई संसार देखायो, ए माटो खाई आमालाई संसार देखायो, छम्म छम्म नाचिदेऊ राता घुमेर, छम्म छम्म नाचिदेऊ राता घुमेर, सुन्ने।